भनेको आतङ्ककारी हो। 10 चोटि 20 चोटि 50 चोटि जेनजी भनेकै आतङ्ककारी। जसरी हिजो वैसियाल आतङ्ककारी थियो, हिजो माओवादी आतङ्ककारी लुटेर।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। सरकारलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चुनौती, नेपालको जुनसुकै सहरमा जान्छु, कुन कानुनले थुन्छ हेरौँला भन्दै दिए चुनौती। आखिर किन केपी शर्मा ओली माथि यति ठुलो छ त अहंकार, यसबारे महत्त्वपूर्ण जानकारी। च्यासल पुगेर ओलीले पक्राउ गर्न दिए चुनौती। जेनजी आन्दोलनपछि पहिलोपटक पार्टी कार्यालय पुगे केपी शर्मा ओली। आन्दोलनका नाममा आगो सल्काउने टीओबी कमान्डरको नागरिकता नक्कली भएको ठहर। नेपालभित्र म जहाँ पनि जान्छु भन्दै केपी शर्मा ओलीले चुनौती दिएपछि सरकारले के भन्यो त यसबारे महत्त्वपूर्ण जानकारी। नेता समात्ने हल्ला बेच सुरक्षा नीतिबारे शीतल निवासमा गहन छलफल, दुवैतिरबाट दबाब बढाउने सोचमा राष्ट्रपति रामचन्द्र पौडेल। जेनजी एजेन्डामा पहिलो दल नेतृत्वदेखि एजेन्डाको रहस्य, यसबारे महत्त्वपूर्ण जानकारी। निर्वाचनको तयारीका लागि आइतबार आज सुरक्षा समितिको बैठक बस्दै ओलीको प्रश्न, के मुद्दामा लगाउनुहुन्छ मलाई, रिस उठ्यो भन्दैमा के थुन्न पाउनुहुन्छ? जेनजी युवाहरूलाई प्रचण्डको आग्रह, मित्र र दुश्मन को हो छुट्याउनुहोस्। अटोमेटिक गन र 1 लाख गोली लुटिएको छ, कैदी फरार छन्। फागुन 21मा चुनाव नहुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीमा सचिवालय विस्तार, थपिए यी चार नेताहरू। नयाँ पार्टी दर्ताको प्रक्रिया पूरा गर्न काठमाडौँ आए हर्क साम्पाङ, के भने त यसबारे महत्त्वपूर्ण जानकारी। दलसँग असन्तुष्ट देखिएको नेपाली सेना बालेनको पक्षमा के भन्यो त नेपाली सेनाले, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली सेना काठमाडौँका मेयर बालेन्द्र शाहको पक्षमा खुलेरै लागेको देखिएको छ। पछिल्लो समय देशलाई तहस नहस पार्ने र देशलाई सदियौंदेखि भ्रष्टाचारको चङ्गुलमा फसाउने नेताहरू विरुद्ध सेना देखिएको हो। नेपाली सेनाले शुक्रबार पत्रकार सम्मेलन गरेर राजनीति गर्दिन भन्दै राजनीतिक भाषा बोलेको देखिएको भन्दै विरोधीहरूले बोलेका छन्। राजनीतिक सन्देशसहितको पत्रकार सम्मेलन मार्फत नेप्सेमा आएको गिरावटमा ब्रेक लगाउने उद्देश्य पनि लुकिएको थियो। जेनजी आन्दोलनबाट सत्ताच्युत भएका नेपाली काङ्ग्रेस र नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक चलिरहेको बेला सेनाले पत्रकार सम्मेलन मार्फत जेनजी आन्दोलन र सुरक्षाबारे मात्रै बोलेन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रतिरक्षामा समेत उत्रिएको हो, जसलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले मेयरमा निर्वाचित भए लगत्तै जङ्गी अड्डामा पुग्न जेनजी आन्दोलनका क्रममा जेनजी अगुवालाई सेनासँग वार्ता गर्न प्रस्ताव गर्नु र अहिले सेनाले प्रतिरक्षा गर्नुले उनीहरूको सम्बन्धबारे पनि थप दर्शक महानुभावहरू निकै खुलासा भएको छ। आफ्नो भूमिकाका बारेमा उठेका प्रश्नहरूको रेस्पोन्स गर्नु, जनतालाई सही सूचना दिनु सेनाको दायित्व हो, तर सेना यतिमा रोकिएन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका विषयमा समेत सेनाले बोलेको हो। घुमौरो तरिकाले बालेन्द्र शाहको बचाउ मात्र गरेन, सुशीला कार्की नेतृत्वको सरकार र सत्ताच्युत केपी शर्मा ओली सरकारका विषयमा समेत सेनाले कूटनीतिक हिसाबले बोलेको हो। जहाँ दर्शक महानुभावहरू त्यो बोल्न पनि जरुरी थियो र सेनाले दर्शक महानुभावहरू सत्य तथ्य बाहिर ल्याइदिएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँमा रहेका संरचनाहरू जल्दाखेरि हेरिराखेको भनेर दर्शक महानुभावहरू राजनीतिक दलका नेताहरूले दर्शक महानुभावहरू यति बेला उचालिरहेका थिए जनता, तर सेनाले भने काठमाडौँका मेयर बालेन्द्र शाह र काठमाडौँ महानगरपालिकाले त्यसो नगरेको भन्दै जवाब फर्काएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि पहिलो पटक पार्टी कार्यालय पुगेर नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झन चर्को स्वरमा सुनिएका छन्। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनपछि केपी शर्मा ओलीले हिजो पहिलो पटक पार्टी कार्यालय पुगेका हुन्। जेनजी आन्दोलनको क्रममा 24 भदौमा भएको नेकपा एमालेको कार्यालयमा आगजानी र तोडफोड समेत भएको थियो। त्यसपछि नेकपा एमाले पार्टीको सचिवालय लगायतका बैठक समेत गुड्डे स्थित ओली निवासमै गरेको थियो। ललितपुरको एक होटलमा केन्द्रीय कमिटी बैठक सकिएको भोलिपल्ट नेकपा एमाले चियापान कार्यक्रम राखेको छ। अहिले च्यासलमा चियापान कार्यक्रम चलिरहेको समेत जानकारी प्राप्त भएको थियो। यता भने दर्शक महानुभावहरू च्यासल पुगेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई पक्राउ गर्न चुनौती समेत दिएका छन्। दर्शक महानुभावहरू, शनिबार बिहान 11 जना राजनीति शास्त्र तथा नागरिक समाजका अगुवासँग राष्ट्रपति रामचन्द्र पौडेलले भेटवार्ता गरेका थिए। जेनजी आन्दोलनपछि राजनीतिक अवस्था र सरकार गठनबारे उनीहरूलाई झन्डै 10 मिनेटमा आफ्नो धारणा सुनाएका रामचन्द्र पौडेलले ओली बाहेकका नेकपा एमालेका नेताहरू चुनावको पक्षमा रहेको सुनाएका थिए। तर केपी शर्मा ओलीका अभिव्यक्ति र नेकपा एमाले केन्द्रीय कमिटिले संसद पुनर्स्थापनाको मुद्दा उठाएको प्रति पौडेलले असन्तुष्टि जनाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले केपी ओलीप्रति गरेको गुनासोका 5 घण्टापछि झन सर्को ओली सुनिएका हुन्। जेनजी आन्दोलनका क्रममा ध्वस्त भएको नेकपा एमालेको पार्टी कार्यालय च्यासल पहिलोपटक पुगेर ओलीले देशभरका कार्यकर्तालाई सरकार र प्रतिनिधि सभा विघटन विरुद्ध लाग्ने तयारीमा जुट्न समेत उनले निर्देशन दिएका हुन्। हुन त केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीको नाम लिएन न त गृहमन्त्री ओमप्रकाश अर्यालकै नाम लिए, तर उनीहरूप्रति निकै चर्किएर चुनौती समेत केपी शर्मा ओलीले दिएका छन्। चुनाव गराउन नसक्ने सरकार भनेर मात्रै केपी शर्मा ओलीले आलोचना गरेका छैनन्, पक्राउ गरेर देखाउन पनि उनले चुनौती दिएका छन्। सरकारका गृहमन्त्री अर्यालले बेला मौकामा ओलीप्रति कटाक्ष गर्दै पक्राउ गर्ने अभिव्यक्ति दिइरहेका बेला केपी शर्मा ओलीले च्यासलमा पुगेर भने दिनै पिक्से केपी शर्मा ओलीलाई कसरी गिरफ्तार गर्ने, कसरी झुट्टा मुद्दा लगाउने भनेर बैठक बसेर देश बन्छ भन्दै उनले उल्टो प्रश्न गरेका हुन्। केमा मुद्दा लगाउनुहुन्छ र तपाईहरूलाई रिस उठ्यो भन्दैमा मुद्दा हाल्ने भन्दै केपी शर्मा ओली निकै आक्रोशित मुद्रामा देखिएका थिए। मुद्दा चलाएर देखाउन चुनौती दिएका केपी शर्मा ओलीले सम्पत्ति छानबिन गरेर देखाउन पनि चुनौती दिएका हुन्। जेनजी आन्दोलनका अगुवादेखि समाजका विभिन्न तबकाका व्यक्तिहरूले 2046 सालपछि उच्च तहमा पुगेका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने तर्क गरिरहेका छन्। खास गरी यो मुद्दा राजावादीहरूले बढ्ता उठाउने गरेको बताइएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले केही दिन अघि मात्रै केन्द्रीय कमिटिको बैठक सकेर भनेका थिए, 2046 सालपछि उच्च तहमा पुगेका नेता र तिनका आफन्तहरूको सम्पत्ति छानबिन गर्नुपर्ने बताइएको छ। दर्शक महानुभावहरू, अहिलेको सरकारका मन्त्रीहरूले पनि यो मुद्दालाई उठाउने गरेका छन्। त्यही आवाजबाट आक्रोशित बनेका केपी शर्मा ओलीले नेकपा एमाले कार्यकर्तामाझ भने 2007 सालपछिकै छानबिन गर्नुपर्ने भनेर पनि गरौँ, 2046 पछिकै छानबिन गर्नुपर्छ भने पनि गरौँ, 2062-63 पछिको छानबिन गर्ने हो भने पनि गरौँ, कहिलेदेखिको छानबिन गर्ने सम्पत्ति विवरण छानबिन गरौँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। पछिल्ला दिनमा चलेको नेपो बेबी अभियान विरुद्ध पनि चर्को सुनिएका छन्। सामाजिक सञ्जालमा यही अभियान चलाएर 23 भदौमा जेनजी सडकमा ओर्लिएका थिए। त्यही आन्दोलनको कारणले केपी शर्मा ओली सत्ताच्युत भएका थिए। तर केपी शर्मा ओलीले नेपो बेबी ट्रेडको आलोचना गर्दै भने, के बेबी अरे नेपो बेबी, अब त्यो बच्चाको के दोष? बाउआमाले प्यारो गरे होलान्, माया गरे होलान्, मुहाई खाएका होलान्, काख लिएका होलान्, काक्रोमा राखेर हल्लाएका होलान्, कोक्रामा राखेर हल्लाएका होलान्, झुलाएका होलान्, सरसफाई गरिदिए होलान्, बुम बुममा राखिदिएका होलान्, सधैँ थप्पड हानेर रुवाइदिनु पर्ने कि के गर्नुपर्ने थियो त्यसलाई भनेर केपी शर्मा ओलीले दर्शक महानुभावहरू झन् लर्कारेका थिए। त्यो त होइन होला, बाउ आमाले माया गरेर हुर्काए नेपे बेबी भनेर उनले निकै दर्शक महानुभावहरू आक्रोशित मुद्रामा यो भनेका छन्। ओलीले जेनजीहरूले उठाएको नेपो बेबी अभियानलाई जसरी सार्वजनिक रूपमा उडाए त्यसरी नै मिटु अभियानको पनि व्यङ्ग्य गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता आन्दोलनका नाममा आगो सल्काउने टिओबी कमान्डरको नागरिकता नक्कली भएको ठहर भएको छ। मलाई मेरो देश फिर्ताले भन्ने चर्को नारा लगाउँदै जेनजी प्रदर्शन र विधिवंशको क्रममा टिओबी अर्थात् टिबेटियन ओरिजिनल ब्लड लेखिएको कालो ज्याकेट लगाएर सरकार ढल्न तोडफोड तथा संलग्न जेनजी दावा लामाङको नागरिकता नक्कली भएको ठहर गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 कार्यालयमा शनिबारका दिन जन्मदर्ता गरेर उनलाई नागरिकता सिफारिस गरिएको थियो। उक्त सिफारिस फर्जी ठहरिएको रिपोर्ट प्रहरीले भर्खरै प्राप्त गरेको जानकारी प्राप्त भएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जन्मिएको 10 वर्षपछि 2063 साल चैत 10 गते शनिबारको नक्कली जन्मदर्ताका आधारमा बनाइएको नक्कली नागरिकताको सिफारिस जनाउने डन्डा भदौ 24 को आगलागीमा डढाइएको छ। तर काठमाडौँ महानगरपालिकाले सो सिफारिस आफूले नगरेको पत्र काठमाडौँ प्रहरी परिसरलाई पठाएको बुझिएको छ। अर्थात् तेन्जिङलाई नागरिकता दिलाउन टेकिएको आधार नै गलत ठहरिएको छ। यसबारे सोद्धा उनले आमाले के कसरी सिफारिस बनाइदिनु भयो आफू जानकार नरहेको बताएका छन्। स्रोतका अनुसार तेन्जिङले सोही नागरिकताको आधारमा राष्ट्रिय परिचय पत्र र राहदानी समेत बनाइसकेका छन्। सोही राहदानी बोकेर उनी अस्ट्रेलिया जाने तयारीमा समेत रहेको जानकारी प्राप्त भएको छ। यसबाट नेपालमा लुकीछिपी बसेर कर्मचारीलाई घुस खुवाउँदै नेपाली नागरिकता फुत्काउने र छिमेकी विरोधी गतिविधि सञ्चालन गर्ने मात्र नभई शरण दिने देशमै विधिवंश मचाउन उपद्रो पात्रहरू नेपालभित्रै हजारौंको संख्यामा रहेको, तिनीहरूबाट कोही पनि सुरक्षित नरहेको प्रमाणित भएको समेत बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपालमा जेनजीको निकै ठुलो आन्दोलन भएपछि जेनजीको पहिलो दल यति बेला नेतृत्वदेखि एजेन्डासम्म भने रहस्यमय देखिएको छ। जेनजी आन्दोलनबाट उधाएका युवा मिराज ढुङ्गनाले दल खोल्ने जानकारी गराउनै हिजो शनिबार काठमाडौँ नयाँ बानेश्वर स्थित एभरेस्ट होटलमा पत्रकार सम्मेलन आयोजना गरेका थिए। आन्दोलनको म्यान्डेट अनुसार संसद विघटन गरी जेनजी प्रतिनिधिकै प्रस्तावमा अन्तरिम सरकार गठन गरी नयाँ निर्वाचन घोषणा भएकै बेला जेनजी युवाका तर्फबाट राजनीतिक दल घोषणा भएको औपचारिक जानकारी गराउने ढुङ्गना समूह पहिलो समूह ढुङ्गना नै हो। दर्शक महानुभावहरू, यसैबीच ढुङ्गना समूहले पत्रकार सम्मेलन मार्फत दल घोषणा तयारी गरेको जानकारी दिएको हो। जेनजीको साझा दल निर्माण तयारी भएको बताएका ढुङ्गनाले पत्रकार सम्मेलनमा दलको विषयमा भने केही बताएनन्। आफूहरू निर्वाचनमा जाने उद्देश्यका लागि भन्दा पनि शक्ति सङ्गठित गर्न दल खोल्न लागेको उनले प्रश्न पारेका छन्।